आमा पनि एउटा मृगौला फेल भएर, दुवै मृगौला फेल भएर मृत्यु भएको भन्ने हामीले सुन्न पाएका थियौँ। कति पीडादायक छ यो पीडा, जो कि सम्पत्ति नै सकिसक्नु भएको छ बुवाले छोरी र आमाको उपचारमा।
वार्षिक 3 पटक काठमाडौँ जानु पर्थ्यो।
मलाई जति पनि मेरा विदेश स्वदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले मलाई सक्दो सहयोग गरेपछि फेरि पनि मैले पुनर्जीवन पाउने थिएँ। नमस्ते।
यहाँको शुभ नाम?
मेरो दुर्गा घरती पुन मगर।
दुर्गा घरती पुन मगर। तपाईँ कति वर्षको हुनुभयो?
म 38।
38 वर्षको।
हजुर।
तपाईँको बालबच्चा कति हुनुहुन्छ?
एउटा।
एउटा छोरी।
छोरी।
तपाईँ अहिले हामीले भर्खरै मात्रै खबर सुनेको, तपाईँ एउटा मृगौला पीडित हुनुहुन्छ भन्ने कुरा सुन्नमा आयो। यो तपाईँलाई कहिलेदेखि यो रोगको सुरुवाती भयो?
अहिले 14 वर्ष भयो।
14 वर्ष। 14 वर्षदेखि यही मृगौला सम्बन्धीको उपचार खाएर बसिराख्नु भएको छ। डाक्टरले के भन्नु भएको छ?
केही सुधार हुन्छ भनेर उहाँले एक एक महिना बोलाउनु भयो, अनि त्यसपछि दुई दुई महिना, त्यस पछाडि तिन तिन महिना, अनि त्यसै गरी छ छ महिना बोलाउनु भयो।
हजुर।
अनि त्यसपछि अझै अलि असर देखाएपछि फेरि पनि अहिले एक एक महिना फेरि पनि बोलाउनु भयो।
अहिले तपाईँले कहाँ कहाँ उपचार गर्नुभयो यति लामो समयसम्म?
मैले धेरै जस्तो लामो समय निदान हस्पिटल।
निदान हस्पिटल भनेको काठमाडौँ?
हजुर, अनि बिचमा डाक्टर नभएपछि ग्यारेन्टीमा दुई पटक।
ग्रान्डीमा?
हजुर।
त्यो काठमाडौँमै गर्नुभयो?
हजुर।
अनि अहिलेसम्म उपचार गर्दै गर्दा तपाईँको दुवै मृगौला फेल भनेको हो या के भइरहेछ अहिलेको अवस्था?
दुइटै किडनीले काम गर्न छोडिसके, अब डायलिसिस गर्नुपर्छ, अरू उपाय छैन, प्रत्यारोपण गर्दा पनि सफाइ गर्नै पर्छ भन्नु।
हजुर। पहिला डायलिसिस गरेर अनि यो प्रत्यारोपण, दुवै मृगौला फेल भइसकेपछि त्यसलाई चाहिँ मृगौला प्रत्यारोपणको लागि कति पैसा लाग्छ भन्नुभएको छ?
अहिले 20 लाख जम्मा गर्नुपर्छ।
पहिला मृगौला प्रत्यारोपणका लागि 20 लाख रुपियाँ जम्मा गर्नुपर्छ भन्नुभएको छ।
गर्नुपर्छ।
त्यसका लागि तपाईँसँग त्यतिको पैसा छ?
छैन मसँग अहिले।
छैन। यदि तपाईँ योभन्दा अगाडि जस्तै अब तपाईँ त केही काम गर्नुहुन्थ्यो, कमाउनुहुन्थ्यो, केही जागिर थियो अथवा के गर्नुहुन्थ्यो व्यवसाय?
मैले व्यापार गर्थेँ।
व्यापार गर्नुहुन्थ्यो। आज 14 वर्षदेखि थला परेदेखि व्यापार गर्नु भएको छैन?
अहिले व्यापार मैले केही पनि गरेन।
अनि त्यसपछि तपाईँलाई जो मृगौला बाहेक अन्य समस्या होइन?
होइन।
दर्शकवृन्द, देखिराख्नु भएको छ, हाम्रो भिडियो पनि सुनिराख्नु भएको छ। तपाईँका माझमा उहाँले बताएको कुरा कति पीडादायक छ। 14 वर्ष भइसकेको छ, जो व्यवसाय गरेर, एउटा व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्दै र परिवारलाई अलिकता माथि बढाउँदै गरेको एउटा भर्खरको झन्डै झन्डै आधा उमेर पनि पुरा भइसकेको अवस्था छैन। भन्दा 35, 36, 38 वर्षको मान्छे भनेको अधवैँसे मान्छे हो, जसले कि केही गर्छु, यति बेला कमाउँछु, जमाउँछु र भोलिका सन्ततिका लागि केही गर्न सक्छु भन्ने मान्छे आज यति बेला थला परेर बसेको अवस्था छ। उहाँ दुवै मृगौला फेल भएर एउटा पीडादायक अवस्थामा हुनुहुन्छ र उहाँलाई आज लाखौँ रुपियाँ खर्च भइसकेर पनि अब एउटा केही नरहेको अवस्था पनि छ। उहाँ चाहिँ उपचार गर्न चाहनुहुन्छ, उहाँ बाँच्न चाहनुहुन्छ, म केही गरेर देखाउँछु भन्न चाहनुहुन्छ, तर त्यो चाहिँ सफल हुन सकेको छैन। त्यसको लागि उहाँको त्यो डायलासिस गरेर मात्रै होइन, अझै पनि त्यसको भित्री सफाइ गरेर उहाँको मृगौला प्रत्यारोपण गर्नको लागि डाक्टरले 20 लाख रुपियाँ डिपोजिट अगाडि मागिसक्नु भएको छ। अब त्यो 20 लाखको ठाउँमा 20 रुपियाँ पनि उहाँ नभएको अवस्थामा हुनुहुन्छ। तसर्थ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले चाहिँ उहाँलाई सहयोग गर्नको लागि उहाँले अपिल गर्नुहुन्छ। तपाईँ त्यही भन्न चाहनुहुन्छ, तपाईँले देश विदेशमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ यसको लागि?
मलाई जति पनि मेरा विदेश स्वदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले मलाई सक्दो सहयोग गरेपछि फेरि पनि मैले पुनर्जीवन पाउने थिएँ।
त्यसको लागि हामीले पनि अगाडि एउटा कुरा सुनेका थियौँ, हजुरको आमा पनि मृगौला फेल भएर मृत्यु भएको होइन? नरुनुहोस्, ठिकै छ। अब पीडालाई हामीले रोक्नुपर्छ, हामीले पीडालाई सम्झाउनुपर्छ, सुल्टाउनुपर्छ। एउटा आमा पनि, दर्शकवृन्द, आमा पनि एउटा मृगौला फेल भएर, दुवै मृगौला फेल भएर मृत्यु भएको भन्ने हामीले सुन्न पाएका थियौँ। कति पीडादायक छ यो पीडा, जो कि सम्पत्ति नै सकिसक्नु भएको छ बुवाले छोरी र आमाको उपचारमा। त्यो उहाँसँग भएको करोडौँ सम्पत्ति आज जिरो भइसकेको अवस्था छ। जसले एउटा दुःख गरेर एउटा आम नेपालीले एउटा बाँच्नुपर्छ स्वास्थ्यमा, एउटा राज्यले पनि हेर्नुपर्छ भन्ने भनाइ छ, तर स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने छ। तर एउटा ठुलो रोग लागिसकेपछि हामीले घर बारी जिम्मेदारी बेचेर पनि उपचार गर्नुपर्छ, तर अन्तत न सम्पत्ति रहन्छ न जिन्दगी रहन्छ। एउटा त्यो अवस्था भइसकेपछि उहाँले आमा पनि गुमाउनु भएको छ। 70-71 सालको हामीले खबर सुन्न पाएका छौँ र आज त्यही पीडामा आज छोरी हुनुहुन्छ।
दर्शकवृन्द, उहाँ अधवैँसे छोरी, उहाँ केही गर्न चाहन्छु भन्ने छोरी, उहाँलाई तपाईँहरूले जहाँबाट हुन्छ, जसरी हुन्छ, आज आम नागरिकहरू आशा गरिराख्नु भएको छ, बुवाले आशा गरिराख्नु भएको छ, वरपर छरछिमेकले आशा गरिराख्नु भएको छ कि यी नानीलाई छिटोभन्दा छिटो निको होस् र केही न केही उनी स्वस्थ भइन् भने उनले आफ्नो परिवार चलाउन सकुन्, एउटा बच्चालाई एउटा शिक्षा दिन सकुन्, एउटा माया दिन सकुन्। भोलिको दिनमा कुनै अप्ठ्यारो पर्यो भनेपछि त्यो परिवार नै एउटा दुःखदायी अवस्थामा पर्नेछ। तसर्थ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूको एक एक रुपियाँले पनि तपाईँ देश विदेशमा जहाँ हुनुहुन्छ उहाँको क्युआर र उहाँको मोबाइल नम्बर हामीले राखिदिनेछौँ र डिस्प्लेमा त्यो मोबाइल नम्बर र क्युआर राखिसकेपछि तपाईँहरूले आफ्नो एक एक रुपियाँको पनि सहयोग गरिदिनु भयो भने पक्कै पनि उहाँले न्याय पाउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा अब मेरो बिरामी त्यही नै हो। अब मलाई कसरी हुन्छ, अब सबैले मलाई सहयोग गरेर मलाई बचाउनु हुनेछ भन्ने आशा राख्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
नमस्ते।
वर्षमा।
अहिले जानुभएको छैन?
नै, गयो, जाने आने भइरहेको छ।
महिना पछि जानुहुन्छ?
महिना 3-3 महिनामा।
3-3 महिना।
मैले फेरि सोधेको सोधिगएको थिएँ, रिपोर्ट ठिक आएको छ भन्ने के अरे, त्यहाँदेखि मैले अब रिपोर्ट ठिक आएको छैन, किन उ गर्ने भन्नेतिर गएँ कि।
हो।
अहिले लास्टमा आएर अन्तिममा अब उपाय छैन कि बुवा बोलाउनु पर्यो कि श्रीमान बोलाउनु पर्यो भन्ने कुरा डाक्टरले बोलाइदियो, भनिदिएछ। त्यहाँदेखि मैले सानोतिनो गुजारा गर्ने, गुजारामा एउटा सानसानो व्यक्तिगत महिनाभर खाना खाने मान्छेहरू राखेको थिएँ, अलिअलि व्यवसाय गरिराखेको थिएँ।
ए, इन्डियामा?
त्यो सुन्ने बित्तिकै मैले
सबै
सब गाजागुन्जा छोडेर हिँड्थेँ।
आउनु।
अब यहाँ आएर म त हुक्कै भएर जे छ त्यो सबै लिलाममा गरेर बेचेर भएन।
छोरी बचाउँछु।
छोरी बचाउँछु।
दुःख त भयो। अब आफूले पीडा भयो। अहिले भएको सम्पत्तिभरि बेचेर पनि श्रीमती पनि गुमाउनु भयो, यता छोरी पनि अब अहिले यस्तो अवस्था भइसकेपछि तपाईँलाई सम्पत्तिभन्दा पनि छोरी प्यारो भयो। अब त त्यो छोरी बचाउनको लागि सम्पत्ति पनि सकिसक्नुभयो। अब तपाईँसँग त दुई पैसा छैन। के भन्न चाहनुहुन्छ आम नागरिकहरूलाई तपाईँले?
त्यही भएर आम नागरिकप्रति सहयोग कहीँबाट भयो भने म त्यो लिखित राखेर मेरो छोरी बाँध्नुपर्छ।
एकदम, एकदम।
त्यो पैसा कमाएर फिर्ता गर्छु मैले।
एकदम ठिक छ, एकदम दुःखदायी कुरा छ। जो सम्पत्ति थियो त्यो सम्पत्ति त गुमेर गइसक्यो। हिजो जवानीमा कमाएको सम्पत्तिहरू सबै गुमाउनु भयो, उपचारमा गुमाउनु भएको छ, छोराछोरीमा गुमाउनु भएको छ, होइन? अब एउटा रोगसँग लडिराख्नु भएको छ। यो पीडादायी, दुःखदायी छ। तर ती आम नागरिकहरूले दिएको पैसा एक एक रुपियाँ पनि छोरी राम्रो भयो भने कमाएर पनि फिर्ता गर्छु भन्ने तपाईँले भन्नुभएको छ।
छ सम्पत्ति नराख्ने सम्पत्ति छ अझै पनि, बिक्दैन अहिले।
हो, बिक्दैन।
यतिखेर समयमा अब कसलाई दिने, कसले खाइदिन्छ?
हो।
तर त्यो कुनै न कुनै समय आउला, मैले फिर्ता भने।
हो, हो, एकदम, एकदम दुःखदायी कुरा। दर्शकवृन्द, बुवाको पीडा, बुवाको आँसुको रोदन पनि देखिसक्नु भएको छ, कति पीडादायक छ। हामी पनि रुन विवश छौँ। यो भिडियोले हामीलाई पनि मार्मिक बनाएको छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको एक एक पैसाको जरुरी छ। यति बेला उहाँको डायलासिसको लागि मात्रै नभएर मृगौला प्रत्यारोपण गर्नको लागि र त्यो सफाइ गरेर मृगौला प्रत्यारोपण गर्नको लागि 20 लाख रुपियाँ डिपोजिट अग्रिम चाहिएको छ। तपाईँ 20 लाख मानिसले एक एक रुपियाँ हाल्यो भने पनि 20 लाख रुपियाँ आउँछ। तर तपाईँको हृदय दरिलो, खुकुलो र तपाईँको मन सफा छ भने यस्ता बिरामी व्यक्तिहरूलाई, आम नेपालीहरूलाई हामी सबैको दायित्व हो, एक एक रुपियाँ हामीले सहयोग गर्नुपर्छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामीले दुर्गा घरती पुन मगरको हामीले ऊ चाहिँ ब्याङ्किङ खाता चाहिँ तपाईँलाई डिस्प्लेमा राखिदिनेछौँ र उहाँको परिवारको, उहाँको व्यक्तिगत मोबाइल नम्बर अथवा बुवाको मोबाइल नम्बर हामी डिस्प्लेमा राखिदिनेछौँ। तपाईँहरूले सम्झेर जति सक्दो दुई चार पैसा आफूले जति सकेसम्मको, आफूले भ्याएसम्मको तपाईँले 1 रुपियाँ, 2 रुपियाँ, 4 रुपियाँ तपाईँले कति सहयोग गर्न सक्नुहुन्छ, तपाईँको हृदय कति खुल्ला छ एउटा मानवलाई जोगाउनको लागि, एउटा उहाँले केही गरेर म भविष्य बनाउन चाहन्छु, मेरा सन्ततिलाई पाल्न चाहन्छु भन्नुभएको छ। तसर्थ तपाईँहरूको ठुलो साथ र सपोर्टको जरुरी छ। तपाईँले जति सक्दो छिटो यो भिडियोलाई जति सक्दो धेरैलाई सेयर गरेर तपाईँहरूले सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
वार्षिक तीन पटक काठमाडौँ जानु पर्थ्यो।
दर्शकवृन्द, देखिराख्नु भएको छ, यहाँनिर हामीसँग दुर्गा घरती पुन मगरको बुवा पनि उपस्थित हुनुभएको छ। वास्तवमा उहाँले लामो समयदेखि एउटा जिन्दगी आफ्नो जीवनको उत्तरार्धसम्म पनि आफ्नो श्रीमती र छोरीलाई एउटै रोगले सिद्ध्याउँदै गइसकेको अवस्थामा पनि उहाँले आफ्नो सम्पत्ति सबै चिज गुमाइसक्नु भएको अवस्थामा हुनुहुन्छ। आज जति बेला श्रीमती गुमाउनु भयो, ठुलो लाखौँको खर्च गर्नुभयो, तर आज त्यही रोगले नै छोरीलाई एउटा वंशानुगत रोग लागे जस्तै गरेर आज छोरीलाई पनि मृगौला त्यो फेल भइसकेपछि उहाँले लाखौँ रुपियाँ खर्च गर्दा पनि अब उहाँको केही पनि छैन भन्ने खबर सुनेपछि उहाँसँग हामी त्यो पीडा लिन आइरहेका छौँ। यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
मेरो कर्णबहादुर।
कर्णबहादुर घरती।
हजुर।
यहाँले हामीलाई अहिले भर्खरै खबर गरे अनुसार हामी आइपुगेका छौँ। यो वास्तविक आफ्नो श्रीमती पनि हजुरले गुमाउनु भयो, मृगौला फेल जस्तै दुवै मृगौला फेल भइसकेपछि उहाँलाई जति ठुलो खर्च गरेर पनि बचाउन सक्नु भएन। आज अन्तत फेरि छोरीलाई पनि त्यो अवस्था आइसकेको छ। यो दुवै खर्च म आफैले हेरेको छु भनेर पनि भन्नुभयो, होइन? अब वास्तवमा भएको के हो, यो पीडा अलिकति सुनाइदिनु न।
अब 2068 सालदेखि आमा छोरीलाई एउटै महिना वैशाखबाट झ्याप्पै एकै महिनामा।
एकै महिनामा? 68 सालमा।
त्यहाँदेखि मैले वीर हस्पिटल लगेँ।
हजुर।
वीर हस्पिटल लगिसकेपछि त्यहाँ हेर्नु पालो कुर्नुपर्छ के भने 22 दिन बसाले हेर्नुहोस्।
ए।
केही उपाय लागेन। त्यहाँ फेरि त्यहाँ सानो गाडी बुक गरेर लखनऊ लग्यो हेर्नुहोस्।
ए।
66,000 बुक गरेर।
66,000।
66,000 बुक गरेर लखनऊ लग्यो। लखनऊ विवेकानन्द हस्पिटल भन्नेमा।
ए।
उसलाई इलाज सालाज गरेपछि ऊ अलिक केही ठिक भयो र परिवारलाई अलिक बढी चाप भयो। म त डायलिसिस भन्ने मलाई थाहा थिएन हेर्नु।
ए।
ऊ डायलिसिसमा हालिदियो हेर्नुहोस्।
ए।
त्यो डायलिसिस गर्दाखेरि ब्लडको आवश्यक हुने छ हेर्नुहोस्।
हुन्छ।
दुई पोइन्ट ब्लड अनिवार्य चाहिने हेर्नु।
सही।
फेरि पनि अब त्यहाँ हार गुहार यताउति गरेर कोही इन्डियन कोही नेपाली जो हुन्छ उनीसँग ब्लड मागेर भने अब एक दिन बिराएर डायलिसिस गर्नै पर्थ्यो।
ए।
त्यसो गर्दा गर्दै अब विवेकानन्दमा 18 लाख आइसी खर्च गरेँ।
ए, इन्डियामा।
त्यहाँ अब मसँग पैसा छैन, यो समय डक्टरले डाक्टर बोलिदियो।
हो।
तुम्हारे जितना भी होगा प्रॉफिट इससे नहीं होता, ये रोग ऐसा ही हो भनिदियो। क्या तुम नेपाल जाओ, नेपाल सरकार से बोलो, निवेदन लेखो, वहाँ कुछ करेगा, यो इलाज तुम्हारे से नहीं होता, तुम अपने आप करना करोगे तो नहीं होगा भनेर त्यसरी बोल्यो हिन्दीमा उसले। त्यहाँबाट यहाँ आइसकेपछि यहाँ केही राजनीतिक दलले यताउति सबैसँग मिलाएपछि अलिकति फेरि भारत के भन्छ काठमाडौँ भरतपुरमा मानव अङ्ग प्रत्यारोपण केन्द्रमा गएर एक दिनमा 22,000 खर्च आउँथ्यो।
हो।
तर पछि सब मिलाउँदा 7,000मा आइयो हेर्नु।
ए।
त्यहाँ इलाज सिलाज गराइयो। गर्दा गर्ने क्रममै अब विशेष यताउति गर्दा गर्दा अब 2 वर्ष बचाउन सफल भयो।
ए।
इलाज पछाडि। अनि 2 वर्ष पछाडि अब उनी गइन् भनौँ मेरो परिवार।
परिवार बित्नुभयो।
त्यहाँबाट अब छोरीलाई पनि मैले उतिखेरै भने मलाई डाक्टरले त
छोरीलाई हजुरले बताउनु भएन?
छोरीलाई बताएन।
किनभने पीडा हुन सक्छ भनेर बताउनु भएन।
अब त्यो खानेपिने कुराहरूमा डाक्टरले मलाई के भनिरहेको थियो भने मकैको खानाभन्दा अर्को नखिलाउनु, माछा मासु केही नखाने, काम यताउति गर्न नदिने, धुवाँ धुलोमा बस्न नदिने होला यसो भनिरहन्थ्यो।
ए,
तर त्यो मैले भनेको भनी गरेँ। त्यो यिनीहरू फेरि अब पछि सम्पत्तिमा सिद्धै गयो। त्यहाँबाट ज्वाइँलाई मैले के भने अब ल अब तिमी उतिखेर ज्वाइँ मलेसिया थिएँ। घर आएपछि अब ज्वाइँलाई अब यस्तो यस्तो बिरामी हो, अब यताउति।